कुण्डली विश्लेषण अर्थात् प्रयोगात्मक चाहिँ हाम्रो अभ्यास अन्तर्गत हामीले यहाँ प्रस्तुत गरिएको जुन वृश्चिक लग्न कुण्डली छ, सर्वप्रथम शम्भु बस्नेतजी यहाँले सुरु गर्नुहोस्।
हुन्छ गुरुदेव, म सुरु गरेँ। श्री गणेशाय नमः। यो वृश्चिक लग्नको जातक हो कि जातिका हो गुरुदेव?
यो जातिका, केटी मान्छे ए।
जातिका र के अरे मकर राशिको। यो वृश्चिक लग्न भनेपछि मङ्गल पनि स्वगृह भएर त्यहीँ बसेका छन्, एकदम पराक्रमी हुन्छ, कडा किसिमको हुने भयो र यस्तो जातक अलि हेर्दा रातो वर्णको र यो चाहिँ आफूलाई कसैले केही गर्यो भने त्यो चाहिँ नछोड्ने खालको, पछिसम्म चाहिँ सम्झेर राख्ने, बदला लिने खालको भन्ने भयो। दोस्रो भाव धनभावमा चाहिँ केतु छन्। यो लग्नमा अरू चाहिँ गुरुको दृष्टि परेको छ, त्यसो हुनाले बुद्धि पनि हुने भयो। 3 2 5 1 र शनिको पनि आठौँ दृष्टि पर्दो रहेछ यो जातकमा।
आठौँ दृष्टि कुन ग्रहको दृष्टि हुनु?
शनिको गुरुको सप्तम दृष्टि,
शनिको अष्टम दृष्टि हुँदैन है।
ए सरी। अनि धनभावमा चाहिँ बृहस्पति ग्रहको भयो। बृहस्पति गुरु चाहिँ गएर सप्तममा बसेका छन्। सप्तमबाट चाहिँ 5 3 8 त्यो नपर्दो रहेछ। यो चाहिँ राहुको दृष्टि परेको छ। शनिको 3 6 9 त्यो पनि परेन। भनेपछि धनभाव चाहिँ अलिकता गुरु त सप्तममा बसेका छन्, तर गुरुले पनि देखाएको छैनन्, अरू राम्रो शुभ ग्रहले पनि देखाएको छैन। धनमा चाहिँ अलिकता आएको धन पनि छोड्नुपर्ने केतुको कारणले, राहु पनि भएको कारणले त्यस्तो हुन्छ कि जस्तो लाग्छ मलाई। र पराक्रम भावमा चाहिँ बुध र चन्द्र बसेका छन्। यो शनिको राशि भयो। अब शनिको राशिमा भएपछि चन्द्रमा पनि दूषित भयो। अनि त्यसो हुनाले अलि चञ्चलता अलिकता चाहिँ बेला बेलामा फरक, त्यो पराक्रममा चाहिँ एकै किसिमको नहुने जस्तो त्यस्तो देखिन्छ। यसले गर्दाखेरि आमालाई पनि असर गर्ने, आमालाई पनि राम्रो नहुने देख्छु मैले। अर्को कुरा चाहिँ यो पराक्रम भाव यो चाहिँ कर्तरीमा पनि छ, त्यसैले पराक्रममा चाहिँ बाधा पुग्ने देखिन्छ। अर्को चौथो भावमा सूर्य, यो चाहिँ शनिकै राशि भयो, कुम्भ राशि भयो। कुम्भ राशिमा सूर्य भएको हुनाले र अनि अर्को कुरा चाहिँ अब यो सुख भाव पनि आमाको ऊ पनि अलिकता राम्रो नहुने, यसले चाहिँ सुख नपाउने र आमालाई पनि राम्रो नहुने देखिन्छ। अब पञ्चम भाव गुरु बृहस्पतिको घरमा चाहिँ शुक्र बसेका छन्। यो चाहिँ अब प्रेमको भाव पनि भयो र शुक्र ग्रह प्रेमको ग्रह पनि भयो। त्यसो हुनाले प्रेम सम्बन्ध चाहिँ राम्रै हुने देखिन्छ। र यो चाहिँ शुक्र फेरि सप्तमको पनि के अरे सप्तमको गुरु के अरे सप्तम पनि शुक्रको भयो। त्यसो हुनाले पनि प्रेम विवाह नै हुने देखिन्छ। र छैटौँ भाव चाहिँ यो मेष राशि मङ्गलकै भयो। मङ्गल चाहिँ लग्नमा छन् र यहाँ चाहिँ शनि बसेको हुनाले यो मान्छेमा पहिलेदेखि नै रोग चाहिँ अलिकता समस्या चाहिँ हुनसक्छ, टाउको समस्या हुनसक्छ, किनभने मङ्गलको भएर यहाँ मेष राशिमा भएको शनि भएको हुनाले। अर्को चाहिँ शत्रुहन्ता पनि देखिन्छ हुनसक्छ। अर्को सप्तम, अब यो सप्तम भावमा चाहिँ गुरु बसेका छन्। गुरु बसेको हुनाले वैवाहिक जीवन चाहिँ यता गुरु बसेको, अरू चाहिँ मङ्गलको दृष्टि परेको छ, केतुको परेन, शनिको परेन, राम्रै हुन्छ जस्तो देख्छु मैले चाहिँ। तर प्रेम विवाह हुने सम्भावना छ। अष्टम भावमा राहु भएको हुनाले यस्तो यो चाहिँ मिथुन राशिमा राहु छन् र यसलाई चाहिँ अब उता केतुले देखाएको छ, यता शनिको दृष्टि यो भएन। यो चाहिँ अलिकता यसमा चाहिँ खासै मलाई भन्न आएन। अनि नवम भाव चाहिँ चन्द्रमाको के अरे कर्कट राशिको, अब चन्द्रमा आफै पीडित छन् र यसमा पनि शनिको चौथो दृष्टि परेको हुनाले नवम भाव पनि त्यति राम्रो देखिँदैन। र कर्म भाव सूर्य, यो चाहिँ सिंह राशि भयो, सूर्य यो कर्म भावलाई चाहिँ सूर्यले आफ्नै दृष्टिले देखेका छन्। त्यो भएको हुनाले राम्रै पराक्रमी नै हुने, कर्म चाहिँ राम्रै गर्ने खालको हुन्छ। र लाभ भाव चाहिँ बुधको, लाभ भावको बुध गएर चाहिँ पराक्रम भावमा बसेका छन्। त्यसो हुनाले आफ्नो पराक्रमबाट नै लाभ गर्नुपर्ने देखिन्छ। अनि यो चाहिँ बाह्रौँ भावमा यो शुक्रको के अरे तुला राशि शुक्रको घर भयो। अब यो चाहिँ शुक्र पञ्चममा बसेका छन्। अब पञ्चम एउटा घर चाहिँ बाह्रौँ भयो, अर्को चाहिँ सप्तम भयो। यसमा चाहिँ शुक्र अलि मारक, प्रबल मारकमा पर्नेछन्। त्यसो हुनाले यसले चाहिँ अलिकता हानि गर्ने अथवा विवाहपछि अलि समस्या हुने जस्तो देख्छु मैले। यति भने गुरुदेव।
ल, धन्यवाद यहाँलाई। अब त्यसपछि सरिताजी सुरु गर्नु।
अब यो धनभावमा अब लग्नमा मङ्गल बसेको हुँदाखेरि माङ्गलिक त बन्यो, यता तल फेरि गुरुको सप्तम दृष्टिले यसलाई त कटौती हुने भयो केही हदसम्म त। अनि वाणी भावमा धनभावमा केतु गुरुको घरमा केतु बसेका छन्। यसको बाणीमा चाहिँ अलि त्यति सुमधुरता चाहिँ नहुने देखिन्छ। र राहुको पनि सप्तम दृष्टि पर्ने भइहाल्यो। बुध र चन्द्रमा शनिको घरमा पराक्रम भावमा शत्रु भएर दुई शत्रु भएर बसेका छन्। भनेपछि व्यक्तिको पराक्रम पनि जति हुनुपर्ने हो त्यति हुन सक्दैन होला, हुन सक्ने जस्तो लाग्छ। 1 2 3 4 5 6 7 8 9 गुरुको नवम दृष्टि चाहिँ परेको छ पराक्रम भावलाई। त्यो हिसाबले पराक्रम भाव चाहिँ ठिकै देखियो। तर यो बुध र चन्द्रमा भएको केतु र सूर्यबाट चाहिँ नि यो पराक्रम भाव अलिकति कर्तरीमा परेको जस्तो देखियो। कर्तरीमा परेको छ, त्यति बलियो पनि भएन। दुई शत्रु राशिहरू शनिको घरमा बसेका छन् र चौथो घरमा सूर्य शनिको घरमा शत्रुगृह भएर बसेका छन्। र कर्म भावलाई पनि यसले देखेको छ सप्तम दृष्टि भनेपछि सूर्य पनि त्यति बलियो अवस्थामा छैन र यसलाई मनमा त्यति शान्ति, सुख शान्ति, आत्मशान्ति चाहिँ नहुने देखियो। घरको सुखमा अलिकति कमी आउने, रुखोपना आउने अवस्थाहरू देखियो। शुक्र पञ्चममा शुक्र र गुरुको स्थान परिवर्तन गरेर दुई गुरुहरू यसरी बस्दाखेरिमा माङ्गलिक जातकको यो प्रेम चाहिँ हुन सक्ने अवस्था हरू भयो, प्रेम विवाह हुन सक्ने अथवा प्रेम लभ रिलेसनसिपहरू चाहिँ हुन सक्ने अवस्थाहरू देखियो। छैटौँ भावमा शनि मङ्गलको घरमा शनि बसेका छन् र तेस्रो दृष्टि अष्टम भावमा र पञ्चम दृष्टि चाहिँ शनिको सप्तम दृष्टि चाहिँ बाह्रौँ द्वितीयमा भनेपछि 2 3 4 5 6 7 8 9 10, दशौँ दृष्टि चाहिँ नि यहाँ पराक्रम भावमा शनिको परेको छ भनेपछि व्यक्ति चाहिँ नि अलिकति मुडे खालको हुन्छ कि अलिकति। अनि यो शनि छैटौँ घरमा अशुभ ग्रह बस्नु भनेको चाहिँ ठिकै हो कि राम्रै हो कि भने जस्तो नि लाग्यो। शत्रुहन्ता योग हो कि जस्तो लाग्छ कि कुरो मैले नबिर्से भए। अनि यतापट्टि राहु, अष्टम भावको राहु, अष्टम भावको राहुले पनि अब केही शत्रुहन्ता हुनलाई पनि शत्रुहरू, यसको शत्रुहरू हुने, अनि त्यसपछि के अरे दुर्घटनाका, अचानक अचानक दुर्घटनाका योगहरू हुने सम्भावना देखियो। शत्रुगिरी सूर्यको सप्तम के अरे सप्तम दृष्टि यो कर्मभावमा हुँदाखेरिमा कर्म त यिनले सूर्य अन्तर्गतकै गर्दा ठिक हुने होला, मतलब सरकारी काममै गर्न सक्यो भने ठिकै हुन्छ होला। अब धर्मभाव भनौँ अथवा के हो यो नवम भाव पनि कुनै पनि ग्रह भएन। नवमेश गएर यतापट्टि 1 2 3 4 5 6 7 सप्तम आफूदेखि सप्तममा बस्यो। नवमेशले आफ्नो गृहलाई त देख्यो, देख्न त, तर त्यति बलियो अवस्थामा छैनन्, शत्रुको घरमा शत्रुको साथमा बसेका छन्। त्यति बलाबलको अवस्था पनि छैन यिनको, भाग्य खासै बलियो छैन कि। बुध आय भावको बुध गएर पराक्रम भावमा छन्। 10 11 9 दृष्टि हुँदैन यसो भनेपछि पञ्चम दृष्टि गुरुको चाहिँ छ आय भावलाई। आय भावलाई पञ्चम दृष्टि गुरुको हुँदाखेरिमा केही सकारात्मकता त देखियो, तर स्वगृही ग्रहहरू नभएको अवस्था हुँदाखेरि त्यति लाभहरू हुन सक्दैन कि। धनभावका मालिक यहाँ श्रीमतीकोमा भनेपछि जातकले कम श्रीमतीको भन्दा नि जातिकाकै गरेर कुण्डली भनिसक्यो क्या, सप्तम भावमा भनौँ न। भनेपछि यता पनि शनि र सूर्य शत्रुगिरी के अरे गुरुको घरमा शनि र सूर्य बाणी भावमा भनेपछि धनभावमा भनेपछि शनि र सूर्य यहाँ राहु र गुरु, पञ्चममा राहु र गुरु शुक्र भनेपछि अलिकति चञ्चल र अलिकता प्रेम र लभ रिलेसनमा चाहिँ अलिक मन दिने खालको नै हो कि जस्तो देखियो। गुरु चण्डाल योग पनि बनेको छ यहाँ पञ्चममा, यो हुँदाखेरिमा पनि अलिकति समस्या देखियो। मङ्गलको घरमा चन्द्रमा, यता बुध र गुरुले ठाउँ साट्नु भयो के अरे यहाँ? ए होइन, गुरु त आफ्नै स्वगृही हुनुहुन्छ। बुध र शुक्र ठिक छ, शुक्र मङ्गलको घरमा, यता आए भावमा मङ्गल र केतु। मङ्गल कहाँ कहाँ हुन् भन्दाखेरिमा लग्नको मङ्गल आय भावमा भनेपछि आम्दानी त गर्छन् होला, तर केतुको साथमा छन् फेरि यिनी। गुरुसँग सम्बन्धित गुरु कर्म अथवा यस्तै खालको गर्न सक्यो भने लाभ हुने आय हुने हुन्छ कि यिनको। बुध गएर अष्टम भावमा, चन्द्रमा छैटौँ भावमा।
भनेपछि नवम भावलाई कसको दृष्टि पर्यो त खै? गुरुको पर्यो। 1 2 3 4 5, पञ्चम दृष्टि गुरुको यहाँ पनि पर्यो नवम भावलाई। गुरुको दृष्टि पञ्चम नवम भावलाई भनेपछि धार्मिक त धार्मिकै हुन्छ यो जातक, पोजिटिभ धार्मिक आस्तिक नै हुन देखिन्छ। तर त्यति सुख चाहिँ हुँदैन यिनलाई। मैले यति भने गुरु, मलाई आएन।
ल, अब गणेश श्रेष्ठजी, गणेश श्रेष्ठजी तपाईँ भन्नुहोस् थप कुराहरू।
हजुर गुरुदेव, अब यो वृश्चिक लग्न मकर राशिको कुण्डली हो र नवंश कुण्डली पनि वृश्चिक लग्नबाटै आएको हुनाले अब कुण्डली चाहिँ अब के अरे बलियो नै छ, वर्गोत्तम कुण्डली छ। यसमा मङ्गल चाहिँ लग्नमा भएकोले अब लग्नलाई बलियो बनाएको छ, त्यसमाथि गुरुको दृष्टि पनि परेको छ। त्यही भएर यो के अरे अलिकति महत्त्वाकाङ्क्षी त हुने भयो र वृश्चिक लग्न भएकोले मान्छे रहस्यमय हुने भयो, कल्पनाशील। अब यो ग्रहको हिसाबले अब गुरुको दृष्टि पनि परेको, चन्द्रमासँग बुध पनि भएको हुनाले अब बुद्धिमान पनि हुने भयो, धार्मिक पनि हुने भयो मान्छे चाहिँ। दोस्रो भावमा केतु छ, केतु अब बसेको छ र के अरे भावेश गुरु धनको कारक गएर सप्तम भावमा बसेर के अरे उसलाई दृष्टि दिएछ, लग्नलाई पनि दृष्टि दिएछ, लग्नेशलाई पनि दृष्टि दिएछ। त्यही भएर केतुको कारणले गर्दा अलिकति यो चाहिँ आफन्तहरूसँग चाहिँ विच्छेदमा बस्यो भनेदेखि, आफन्तहरूले त्यागेर बस्यो भनेदेखि धन चाहिँ मजाले कमाउँछ। किनभने अब धनेश गएर के अरे लग्नेशलाई पनि देखेको छ, हेरेको छ, लग्नलाई पनि हेरेको छ, उसले 1 2 3 4 5 आय भावलाई पनि देखेको छ। यतातिर के अरे चन्द्रमा बुधलाई पनि देखेको छ, आय भावको मालिक बुधलाई पनि त्यसले दृष्टि गरेको छ र भाग्यशलाई पनि दृष्टि गरेको छ गुरुले। त्यही भएर गुरुको कारकत्वमा यसले काम गर्यो भने अथवा गुरु चाहिँ व्यापार भावमा बसेको हुनाले व्यापार नै गरे पनि, शुक्रको व्यापारै गरे पनि यसलाई धनमा चाहिँ मनागे आम्दानी हुन्छ। र तेस्रो भावमा गएर बुध र चन्द्रमा बसेछ। बुध चन्द्रमा चाहिँ अब कर्तरीमा परे एउटा एकातिर, एकतिर निज शनिले आफ्नै दृष्टि छ, निज शनिको दृष्टि परेको छ। त्यही भएर यो बुध र चन्द्रमा चाहिँ अलिक पीडित भयो। पीडित भएको हुनाले अब बच्चामा चाहिँ यो जातक अलिकति दुःख पाएकै हुनुपर्छ र अलिकति परिश्रम पनि गर्नुपर्ने देखिन्छ के अरे उसले, किनभने त्यो बुध चन्द्र दुइटैले भाग्य भावलाई देखाएको छ। भाग्यको लागि परिश्रम गर्नुपर्ने, आयको लागि परिश्रम गर्नुपर्ने यस्तो चाहिँ छ। अब सुख भावमा गएर सूर्य बसेको छ। अब अलिकति मन के अरे अलिकति पोल्ने त भइहाल्यो, त्यसमाथि मङ्गलको दृष्टि पनि पर्यो। त्यही भएर यसलाई सुखमा अलिकति समस्या देखिन्छ। अब पञ्चम भावको कुरा गर्दा पञ्चम भाव चाहिँ अब शुक्र उच्चको भएर बसेछ पञ्चम भावमा, तर यो कर्तरीमा छ। पञ्चम भाव कर्तरी, के अरे शुक्र कर्तरी, पञ्चम भावको मालिक गुरु सप्तम भावमा कर्तरीमा परेको छ। भनेपछि अलिकति यसको प्रेम विवाह चाहिँ अब परिवर्तन योग छ। फेरि सप्तम र पञ्चमको परिवर्तन योग पनि छ। परिवर्तन योग भएकोले अब यो प्रेम विवाह गर्ने योग त बन्यो, तर प्रेम पनि त्यति सुखदायी प्रेम चाहिँ हुने देखिएन। किनभने अब गुरु कर्तरीमा, शुक्र कर्तरीमा, फेरि सन्तानको भाव पनि पऱ्यो, सन्तानको कारक पनि गुरु कर्तरीमा भने सन्तानमा नि समस्या आउने भयो। अब के अरे अब पढाइको कुरा गर्दाखेरि चाहिँ पढाइ चाहिँ अब यो के अरे पढाइमा पनि अलिकति समस्या देखिने जस्तो छ। यसको अलिकति बाधा नै हुने जस्तो देखियो। पढाइमा, सन्तानमा, प्रेममा, विवाहमा सबैमा अलिकति बाधा चाहिँ देखिन्छ, अलिकति तलमाथि चाहिँ हुने देखिन्छ।
अब छैटौँ भावको कुरा गर्दाखेरि अब छैटौँ भावमा निजको शनि बसेको छ। निजको शनि के अरे बसेको त्यो सुख भावको पनि हो। अब सुखमा त कमी नै हुने भयो यो निजको भएको हुनाले। अब यसको दृष्टि पनि फेरि उसमा भयो। अब शनिको कारणले गर्दा शनिले फेरि 12 भावमा पनि देखाएको छ भने चाहिँ यो चाहिँ अब दीर्घ रोगी पनि हुने भयो। र केतुको दृष्टि भएको हुनाले अब रोगबाट विच्छेद पनि गराउँछ, गराउनु त, तर बेला बेला रोग लागिरह्यो भने रोगले यसलाई हस्पिटलसम्म पनि पुर्याउने भयो। अब मुद्दा मामिला लागिरह्यो भने मुद्दा मामिलाले पनि अब जेलसम्म अदालतसम्म पनि पुर्याउने जस्तो योग देखिन्छ। अब के अरे विवाहको कुरा त भइहाल्यो। यता अष्टम भावमा राहु छ। अब यसलाई चाहिँ के अरे अचानक घटनाहरू घट्ने, दुर्घटनाहरूको सम्भावना पनि छ। र यो मान्छे अब राहुको कारकत्वमा बस्यो भने ठुलो के अरे विद्वान हुने, वैज्ञानिक हुने खालको पनि देखिन्छ। अब भाग्य भावको स्वामी चाहिँ के अरे पराक्रममा गएर भाग्यलाई नै देखेको छ। पराक्रमबाट भाग्य, पराक्रम राम्रो गर्न सक्यो भने भाग्य पनि वृद्धि हुने जाने चाहिँ छ। अब कर्मेश गएर सुख भावमा बसेछ, कर्मले सुख प्रदान त गर्ने नै भइहाल्यो। अलिकति कर्म चाहिँ अब परिश्रम चाहिँ गर्नुपर्ने भयो मान्छेले। अब लाभेश गएर पराक्रम बसेर लाभेश पनि त्यही कुरा भयो, पराक्रम नै गर्नुपर्ने, अलिकति जीवनमा सङ्घर्ष चाहिँ धेरै नै गर्नुपर्ने भयो। यो लाभ प्राप्तको लागि पनि के अरे भाग्यको लागि पनि अहिले चाहिँ अलिकति कर्म चाहिँ अलिकति गर्नु नै पर्ने भयो। अब यता सप्तम के अरे बाह्रौँ भावको स्वामी शुक्र चाहिँ पञ्चम भावमा गएर बसेको छ। त्यही भएर यो मान्छे पढाइमा चाहिँ बोर्डिङ सोर्डिङ यसको इङ्ग्लिस स्कुलतिर, विदेशी झल्का दिने स्कुलतिर पढेको हुनसक्छ यसले। अब यसैको यता नवंश कुण्डलीतिर कुरा गर्ने हो भनेदेखि फेरि यो शनि त मृत पनि रहेछ, अलिकति शनि त पीडितै राम्रैसँग पीडित नै रहेछ। अब यता नवंशको कुरा गर्दाखेरि नवंशको लग्न गएर लाभ भावमा बसेको भने त यता धनको त यसले पनि पुष्टि गरिदियो, धन कमाउँछ भन्ने कुरा। धन भावको स्वामी गुरु पनि पञ्चम भावमा गएर आफ्नै स्वराशीमा बसेछ। स्वराशीमा बसेर लाभ भावलाई देखिएको छ भनेपछि धन चाहिँ यसले कमाउने नै भयो। फेरि यता धन भावमा बसेको के अरे केतु गएर पनि फेरि आय भावमा नै बसेछ मङ्गलसँग, धनमा समस्या भएन। यता बिहामा के अरे प्रेममा चाहिँ यता पनि समस्या नै देखायो, यता नवंश कुण्डलीले नै समस्या देखायो। के अरे गुरुचण्डल योग देखियो त्यहाँ, कामुक पनि देखियो। भनेपछि यसलाई अलिकति प्रेममा समस्या, यता पनि समस्या देखायो। विवाहको कुरा गर्ने हो भने विवाहको शुक्र, विवाह यता शुक्र गएर लग्न बस्यो, यो विवाह पछि चाहिँ यता नवंशमा चाहिँ ठिकै होला कि जस्तो देखियो। गुरुदेव मैले अहिले यति नै भने।
ल ठिक छ। ल यहाँले राम्रै प्रयास गर्नुभयो। अब कमलजीको चाहिँ के छ यसमा थप कुरा के छ होला?
गुरु चाहिँ त यसमा चाहिँ त्यो त धेरै त कुराहरू चाहिँ साथीले गर्नुभयो, तर यो यहाँ एउटा चाहिँ कुरा देखियो कि भन्दा रुचक योग अहिले भर्खरै हामीले पढिएको थियो। रुचक योग चाहिँ लग्नमा चाहिँ मङ्गल छ, अब स्वगृह भएर चाहिँ बसेको छ, यो रुचक योग भएको छ। मान्छे त अलिक धेरै पराक्रमी, धेरै बुद्धिजीवी, धेरै चाहिँ मेहनती यो चाहिँ हुने भयो। तर यहाँ चाहिँ एउटा चाहिँ विष योग पनि चाहिँ बनेको छ। यहाँ कस्तो भन्दाखेरि गुरु अब यो एउटा चाहिँ बुध र चन्द्रमा चाहिँ एउटा कर्तरीमा पर्नु, मन र बुद्धि, अवचेतन मन र चेतन मन दुइटै चाहिँ कर्तरीमा पर्नु र चाहिँ त्यहाँ चाहिँ अनि त्यो पर्नु, अनि त्यसपछिबाट फेरि शनिको फेरि त्यहाँ दशौँ दृष्टि चाहिँ पनि पर्नु भनेपछि त यसको त चाहिँ बुद्धि पनि चाहिँ अलिकति खराब हुने, अलिकति त्यो मन पनि खराब हुने, यो त त्यसै सिकस्त हुने भयो। अनि धन सम्पत्तिको मामला यसको चाहिँ केतु त्यहाँ बसिसकेपछि यसको धन परिवारबाट चाहिँ बिछोड पनि त्यो पनि हुने भयो। अनि अर्को कुरा चाहिँ यसको चाहिँ फेरि लभ वैवाहिक सम्बन्धको कुरा गर्दा कस्तो भन्दाखेरि लभ पर्ने छुट्ने जस्तो आउने जाने आउने जाने भइराख्ने भयो यहाँ, किन भन्दा यहाँ परिवर्तन योग चाहिँ भएको छ। अनि त्यसपछिबाट अर्को चाहिँ यो अर्को चाहिँ एउटा विशेष एउटा चाहिँ अरू त धेरै कुरोहरूले भनिसक्नुभयो गुरु, मैले चाहिँ यसलाई चाहिँ उ गर्दाखेरि र यो विदेश चाहिँ पढ्न पनि जान सक्छ र यो प्रेममा चाहिँ यसले चाहिँ धेरै नोक्सानीहरू चाहिँ भोग्नुपर्छ, प्रेम सम्बन्धमा सन्तानहरूमा धेरै नोक्सानीहरू चाहिँ भोग्नु चाहिँ पर्छ। र चाहिँ अर्को कुरा कस्तो भन्दाखेरि अब यहाँ चाहिँ यो वैवाहिक सम्बन्धको चाहिँ सप्तम भाव चाहिँ कर्तरीमा परेको छ, त्यस कारणले गर्दाखेरि त यो यसको चाहिँ वैवाहिक सम्बन्धमा त धेरै नै समस्या हुने भयो। एउटा यतातिर एउटा वैवाहिक सम्बन्धमा एकदमै गाह्रो हुने भयो, त्यो चाहिँ आउने जाने छोड्ने पनि हुने भयो। यतातिर चाहिँ कर्तरीमा पनि परेको छ, उता मङ्गलको दृष्टि पनि छ, एउटा मङ्गल मात्रै एउटा रुचक योग भएर चाहिँ केन्द्रमा बसेर एउटा चाहिँ ऊ त बनाएको छ। तर यसले बिहा गरिसकेपछि फेरि यतापट्टि नवांश कुण्डलीमा हेर्दाखेरि यो कस्तो भन्दा छैटौँ र एघारौँ भावमा यदि केतु र मङ्गल बस्छन् भने यो महाहिंसक हुन्छ भनेर हामीले पढिरहेको थियौँ नि। यो चाहिँ उस्तै पऱ्यो भने आफैले बिहापछि आफैले आफैलाई नि नोक्सानी गर्न सक्ने, आफैले आफैलाई नि मास्न सक्ने त्यस्तो किसिमको चाहिँ जातिकार चाहिँ हुने छिन् यिनी। अब त्यसपछि यसको पितृदोष पनि छ। अब घरमा बसी खानु छैन, अब घरमा चाहिँ सूर्य छ, त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ फेरि चाहिँ उसको चाहिँ राहुको पनि नवम दृष्टि छ, पितृदोष परेको छ, घरमा त बसी खानु छैन, त्यहाँ मङ्गलको दृष्टि पनि चौथो दृष्टि परेको छ, घरमा त यसलाई त्यहाँ भदभती पर्ने, घरमा त धेरै नै चाहिँ समस्याहरू चाहिँ आउने चाहिँ त्यो पनि देखियो। र एउटा चाहिँ गुरुले गर्दाखेरि यसलाई चाहिँ अलिकति चाहिँ बचाएको भनेको चाहिँ यसले चाहिँ गुरु छ, किन यता नवांशमा आएर गुरु चाहिँ स्वगृह भएर चाहिँ बसेका छन् राहुसँग, त्यस कारणले गर्दाखेरि पनि फेरि लग्नलाई पनि त्यहाँ पनि देखेका छन्। र यतापट्टि फेरि हाम्रो चाहिँ उसा लग्न कुण्डलीमा पनि फेरि गुरुले फेरि सप्तम दृष्टि फेरि लग्नलाई देखेको कारणले गर्दाखेरि गुरुले गर्दा यसलाई चाहिँ अलिकति सहायता र चाहिँ भरोसा यसलाई चाहिँ पाएको छ। र त्यसैको आधारमा यो चाहिँ जातिका चाहिँ अहिलेसम्म टिकेको अथवा चाहिँ बाँचेको भए अहिलेसम्म बाँचेको क्यारेको अथवा चाहिँ यतिले चाहिँ गर्दाखेरि चाहिँ अलिकति अडिएको छ, नत्र भने धेरै कुराहरू चाहिँ यहाँ चाहिँ खराब देखिन्छ। अब यहाँ चाहिँ बुध पनि चाहिँ वक्रोदय छ। अब यसैको साथसाथमा गुरु चाहिँ एउटा ठुल्ठुला कुराहरू चाहिँ हामीले चाहिँ हेरियो, विदेशतिर पढ्ने चाहिँ योग पनि देखिएछ होइन, समस्याबाट चाहिँ भागेर चाहिँ हिँड्ने, डराउने खाले, किनभने बुध चाहिँ बक्री भइसकेपछि, बुधको बक्री भइसकेपछि समस्याबाट डराएर हिँड्ने, मन टेन्सन हुने, त्यो पनि एउटा चाहिँ त्यसको चाहिँ लक्षण छ। अब यसको साथसाथै हामीले हिजो चाहिँ पढिएको थियो यसको दशा अहिले हेरौँ न गुरु, यसलाई एकचोटि दशा हेरौँ होइन, दशा कस्तो कस्तो चलेको छ एकचोटि दशा हेर्न पाएँ हुन्थ्यो गुरु। अब दशा अहिले तत्काल दशा भनेपछि अझै तलतिर भनेपछि कहाँ 81 ए 82 82 9 81 9बाट चाहिँ चन्द्रमाको महादशामा मङ्गलको अन्तर्दशा चाहिँ चल होइन, राहुको अन्तर्दशा चल, चन्द्रमाको चाहिँ महादशामा राहुको चाहिँ अन्तर्दशा चल्यो भनेपछि चन्द्रमादेखि चाहिँ चन्द्रमाको महादशामा राहुको चाहिँ अन्तर्दशा भनेपछि चन्द्रमा चाहिँ के छ त्यो 63 भावमा कि यो ऊ भावमा छ चन्द्रमाको चाहिँ महादशामा राहुको अन्तर्दशा भनेपछि दशा पनि यसको त एउटै वर्गको खाले दशा चल्यो। यतिखेर दशा पनि यसको चाहिँ राम्रो चाहिँ चलेको छैन, एउटै चाहिँ स्वधर्मको स्वधर्मी ऊ चल्या छ, एउटा चाहिँ अष्टम भावको, एउटा चाहिँ तेस्रो भावको दशा चल्यो। दशामा पनि यसलाई चाहिँ राम्रो छैन यतिखेर त यसलाई चाहिँ अलिकति दशाको हिसाबले त्यो पनि चाहिँ राम्रो छैन। र अर्को कुरा चाहिँ अब कुन एक्टिभ छ त भन्दाखेरि 1 2 1 2 3 4 5 पाँचौँ घर भनेपछि वैवाहिक सम्बन्धैमा यसको चाहिँ अलिकति समस्याहरू चाहिँ देखिन्छ धेरै। अहिले चाहिँ 1 2 3 4 5 छैटौँ घर भनेपछि त अहिले त यसलाई त गाह्रो पो त छ त हो।
छैटौँ
यतातिर फेरि चाहिँ यो एउटा निच छ गुरु, शनि निच छ।
निच।
अनि त्यसपछिबाट फेरि एउटा चाहिँ स्वधर्मी ग्रह उ गर्दाखेरि पनि यो चाहिँ छ एउटा तेस्रो र आठौँ स्थानको चाहिँ मा गर्दाखेरि यिनीहरू एउटै वर्गका परे, त्यस कारणले गर्दा यो यसलाई पनि राम्रो चाहिँ मानिएन।
त्यसो गर्दाखेरि यसलाई अहिलेलाई चाहिँ एकदमै गाह्रो छ। यतिखेर चाहिँ यसको चाहिँ धेरै मिथ्या आरोपहरू लाग्ने, झैझगडाहरू हुने, बदबन्धन मथानी मृत्यु छ भने एकदम बन्धनमा पर्न सक्ने, अनि त्यसपछिबाट चाहिँ धन सम्पत्तिहरू नाश हुन सक्ने त्यस्ता किसिमकाहरू चाहिँ आइरहेको छ। यतिखेर यसको चाहिँ त्यस्तो किसिमको ग्रह दशाहरू चाहिँ चलिरहेको छ। यसमा यसले यतिखेर धेरै नै सावधान अपनाउनु पर्छ। गुरु सामान्यतया मैले यही नै भने गुरु मैले अहिले।
ठिक छ, तपाईँको चाहिँ राम्रो है, तपाईँले चाहिँ फलादेश राम्रोसँग भन्नुभयो। अरू को हुनुहुन्छ? ल ऋतुजी भन्नु त, तपाईँले यहाँ केही चाहिँ तपाईँको चाहिँ राय छ?
गुरु मलाई चाहिँ यसको एउटा चाहिँ एक्सिडेन्ट हुन्छ कि जस्तो लाग्यो, अनि अर्को चाहिँ जग्गाहरूको केसमा चाहिँ मुद्दा पर्छ कि जस्तो पनि लाग्यो होइन। अनि अर्को चाहिँ शत्रुहरू आइलाग्छ नि, तर शत्रुहरूलाई चाहिँ मजाले साइड लगाउने अथवा उस गर्न सक्छ जस्तो लाग्छ। अनि शनि निस्के भए पनि शनिको तेस्रो दृष्टि आठौँ भावमा परेको भएर अनि काम चाहिँ यसले गुरुकै क्षेत्रमा काम गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ यसले काम र व्यापार र जागिर दुइटै गर्न सक्छ जस्तो लाग्छ। हुन त सातौँ भाव कर्तरीमा त छ भने जागिर र व्यापार दुइटै गर्न सक्छ जस्तो लाग्छ मलाई यसले चाहिँ। अनि के अरे काम चाहिँ फेरि सरकारी क्षेत्रमा सरकारी टिचर चाहिँ सबभन्दा राम्रो हो जस्तो लाग्यो। दुइटैमा दसौँ भावमा चाहिँ सूर्य रहेको राशि भएको भएर अनि फेरि नवांशमा फेरि सूर्य सेकेन्ड भावमै गएर बस्छ नि त, त्यो भएको भएर चाहिँ जस्तो लाग्छ। अनि यिनीहरू होला गुरु नयाँ कुरा मलाई थाहा भएको, अरू त भनिसक्नु भयो। बच्चामा चाहिँ दुःख पाएको होला गुरु, जस्तै बुध र चन्द्रमा दुइटै कर्तरीमा छ नि त, त्यो भएको भएर चाहिँ यिनीहरू पनि होला गुरु नयाँ।
ठिक छ। अब सबैजनाले अब ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस् होइन। खास आजै हामीले अध्ययन गरेको अब पञ्चमहापुरुष योग अन्तर्गतको चाहिँ जुन राजयोग यहाँ परेको छ एउटा रुचक है, यो सही तरिकाले बनाएको छ, भङ्ग भएको छैन है। त्यहाँ सूर्य चन्द्रमासँग छैन, यो राजयोग बनेको छ। यो हामीले यसमा पोजिटिभ नेगेटिभ दुइटै पहिला छुट्याउन सिक्नुपर्छ कि, अनि पछि चाहिँ फलादेश गर्ने। जस्तो सर्वप्रथम हामीले हेर्ने बित्तिकै एउटा चाहिँ यहाँ रुचक नामको पञ्चमहापुरुष राजयोग बन्यो। अर्को चाहिँ यसको वर्गोत्तम नवांश भन्यो, एउटै चाहिँ लग्न छ है, नवांश भने यो धेरै राम्रो कुरा है। अब त्यसपछि लग्नेश बलियो छ है, लग्नेश बलियो छ, लग्नेश लग्नमै हुनु भनेको धेरै बलियो हो है। अब माङ्गलिक भङ्ग भयो, माङ्गलिक छैन, यो चाहिँ नि राजयोग बनिरहेछ गुरुको दृष्टिले पनि, र अर्को कुरा स्वगृही भएको कारणले नै यहाँ चाहिँ यो माङ्गलिक चाहिँ भङ्ग भइसकेको छ र गुरुको दृष्टि पनि छ। त्यो कारणले गर्दाखेरि माङ्गलिकको डन्डो छैन त्यो मान्छेलाई। अब त्यसपछि गएर यसको चाहिँ जुन लग्न कुण्डलीको लग्नेश जुन छ, यो नवांश कुण्डलीमा कहाँ गएर बस्यो त भन्दाखेरि यहाँ लाभ भावमा बस्यो, नवांशको त लाभ भावमा बस्यो, तर यसलाई चाहिँ हामीले लग्न कुण्डलीसँग मिलाएर हेर्दाखेरि यो केमा बसेको छ? लाभमै बसेको छ। कुरो हुन्छ नि, कन्या राशिमा बसेको छ नि त, कन्या राशि त लग्न कुण्डलीको लाभ भावको चाहिँ राशि हो, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि लाभ त यो मान्छेले गर्छ जिन्दगीमा है। म तपाईँलाई आजै भनेको अर्को सूत्र पनि यहाँ लागु भइरहेको छ कि विवाह गरिसकेपछि अब धन सम्पत्तिको मामिलामा चाहिँ यो मान्छे कट्टरै हुन्छ है। अब यो राम्रो कुरा हो। अब अरू पनि हामीले अब यहाँ राम्रो कुराहरू हेर्दै जाने हो भनेदेखि के छ त भने यो कर्म भावमा सिंह राशि हुनु होइन, सरकारी जागिर खाने एउटा सपोर्टिभ योग, त्यसपछि सूर्यले आफ्नो कर्म भाव देख्नु होइन, कर्मेश केन्द्रमै रहनु, त्यहाँ चाहिँ देख्नु, त्यो पनि राम्रो कुरा छ है। गुरुको दृष्टि लग्न लग्नेशलाई परेको छ, त्यो पनि राम्रो कुरा छ है। यी राम्रा कुराहरू छन् यसमा है। शुक्र उच्चको छ है, त्रिकोणमा शुक्र उच्चको छ है, र शुक्र नवांशमा चाहिँ लग्नमा छ है। यी राम्रा कुराहरू छन् होइन। अब तर अब नराम्रा कुराहरू के छन् त भन्दाखेरि नराम्रो कुराहरूमा हामीले हेर्नु पर्दाखेरि दोस्रो भावमा केतु है। दोस्रो भावमा केतु छन्, उच्चको केतु छन् हैन। उच्चको केतु दोस्रो भावमा भइसकेपछि अब के हुने भयो त? यो मान्छे आध्यात्मिक बन्यो भने त ठिकै छ, नत्र भनेदेखि त यो मान्छेले धन कमाउने चान्स हुँदैन। धनभावको स्वामीले विवाहको भावमा गए, पाटनबाट धन पाउने योग त बनेको छ हैन। अब त्यसपछि बुध र चन्द्रमा कर्तरीमा परे। बुध कर्तरीमा पर्नु भनेको चाहिँ कहाँ कहाँ पर्यो त भन्दाखेरि अष्टम भाव र एकादश भावको स्वामी कर्तरीमा, बुद्धि कर्तरीमा, चन्द्रमा कर्तरी भनेको उसको भाग्येश कर्तरीमा, उसको मन भावना कर्तरीमा पर्यो हैन। चन्द्रमा पीडित भएपछि के हुन्छ? चतुर्थ भाव पनि पीडित हुन्छ है, आमा पनि पीडित हुन्छ है। अनि चतुर्थ भावमा पाप ग्रह चतुर्थ छैटौँ भावमा अशुभ भावमा भनेपछि त गयो नि त, यसको आमा त बाँच्ने चान्स देखिएन है। यसकी आमा कि चाहिँ मर्छिन् कि चाहिँ पहिले जान्छन् सानैमा, आमाको सुख यसले पाउँदैन है। अब अर्को ढङ्गबाट हेर्ने भने चन्द्रमा चाहिँ चतुर्थ भावको चाहिँ कारक ग्रह आफ्नोबाट बाह्रौँमा छ, त्यो पनि एउटा नेगेटिभ छ। अर्को कुरा कर्तरी छ, अर्को कुरा शत्रुगृही छ, अर्को कुरा शत्रुको युतिमा छ, अर्को कुरा चतुर्थ भावमा पाप ग्रह छ, अर्को कुरा चतुर्थेश छ भने निचको भएर छैटौँ भावमा छ। कुनै पनि हालतबाट यसले सुख पाउने चान्स छैन, त्यो कुरा क्लियर हो। त्यसपछि गएर अब हामीले अर्को चाहिँ हेर्दाखेरि के छ भने चतुर्थ भाव फेरि शुभ कर्तरीमा छ है। चतुर्थ भाव शुभ कर्तरीमा छ, सूर्य शुभ कर्तरीमा छ है। अब यसले चाहिँ के गर्न सक्छ भने यसको राम्रो चाहिँ पोटेन्सियल भनेको के छ भने सरकारी जागिर खान सक्ने अथवा राजनीति गर्न सक्ने, नेतृत्व गर्न सक्ने हो यो मान्छेले चाह्यो भने है। अरू सुख छैन है, घर ठुलो हुनसक्छ, यो मान्छे चाहिँ उच्च पदस्थ हुनसक्छ, सुख चाहिँ हुन्न, आमाको सुख, घरको सुख, मानसिक सुख, मानसिक शान्ति चाहिँ हुँदैन। तर चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि घर, जग्गा, जमिन आदि त हुन्छ, शुभ कर्तरी है, त्यो चाहिँ छ। त्यसपछि अब लभ चाहिँ पर्छ टन्नै, बुझ्नु नि, लभ पर्ने छ नि त। पञ्चम भावमा उच्चको शुक्र, जहाँ प्रेम सम्बन्धहरू हुन्छ त्यहाँ चाहिँ प्रेमकै कारक ग्रह उच्चको भएर बसेपछि त लभ त प्रशस्तै पर्छन्, प्रशस्त लभ पर्छ है, प्रशस्तै लभ पर्छन् तर सफल हुँदैनन्, प्रशस्त लभ पर्छन् तर सफल हुँदैनन्। किन भन्दाखेरि त्यहाँ चाहिँ पाप कर्तरी परेको छ फेरि शुक्र, उच्चको शुक्र पाप कर्तरी परेपछि के हुने? लभ त परेको परे हुने तर सक्सेस नहुने है, लभ पर्ने तर सक्सेस नहुने। तर के छ भने फेरि अर्को छ फेरि त्यहाँ परिवर्तन छ सप्तम भावसँग, भनेपछि प्रेम विवाह हुने योग देखाइरहेछ। प्रेम विवाह हुन्छ तर सप्तम भाव र गुरु पनि कर्तरी, प्रशस्तै लभ पर्छन्, लभ सफल हुँदैन, बल्ल बल्ल लभ म्यारिज हुन्छ, लभ म्यारिज पनि सफल हुँदैन। कुरो नि लभ म्यारिज भइहाल्यो त्यसपछि नि सफल हुन्न, फेलियर हुन्छ है, फेलियर हुन्छ क्या। त्यस्तो परिबन्ध परिदिन्छ। यो कर्तरी भएपछि के हुने हो त भन्दाखेरि मान्छे यस्तो परिबन्धमा फस्दिन्छ कि के हो के हो, उसको गल्ती नै होइन, मेरो गल्ती नै होइन भन्ने चाहिँ कहानी हुन्छ नि, हो त्यस्तो भइदिन्छ है। है, गल्ती कसैको नि होइन तर चाहिँ नि सम्बन्ध फेलियर हुन्छ नि, हो त्यो हुने भनेको कर्तरीले हो। अब हेर्नु सप्तमेश पनि कर्तरी, अनि सप्तम भाव पनि कर्तरी, पञ्चम भाव पनि कर्तरी, शुक्र पनि कर्तरी, गुरु पनि कर्तरी, बुध पनि कर्तरी, चन्द्रमा पनि कर्तरी, भयो जतिका शुभ ग्रह सबै कर्तरी छन्। अनि जिन्दगीमा सुख शान्ति भन्ने त हुँदैन, जैविक सुख त हुँदैन। तर यो जैविक सुख जाओस् भनेर सरकारी सेवामा, राजनीतिमा त्यस्तोमा लाग्यो भने त्यस्तो मान्छेले राज्य गर्छ फेरि। अरू सुख चाहिँ जैविक सुख खोजेर हुँदैन। अब नवांशलाई हेरौँ अब होइन, यता त देखिएन होइन, यता त केटी मान्छेको श्रीमानको कारक ग्रह गुरु नै कर्तरीमा छन्, एउटा सुखको चाहिँ नि कारक ग्रह शुक्र नै कर्तरीमा छन्, अनि विवाहको भाव पनि कर्तरी, विवाह भावको स्वामी पनि कर्तरी, के छ अब यो त चान्स भएन। अब त्यसपछि हामीले नवंशमा गएर हेर्दाखेरि के छ त भने नवंशमा गएर हेर्दाखेरि सप्तम भावको स्वामी शुक्र लग्नमा छन्, सप्तम भाव शुभ कर्तरीमा छ है। तर चाहिँ के छ भन्दाखेरि त्यहाँ राहु र गुरुको युति बनाएको छ पञ्चम भावमा। गुरु चाण्डाल पर्यो एउटा, अर्को शनिको तेस्रो दृष्टि चौथो भावमा पर्यो, अनि केतु र मङ्गलको युति पर्यो। केतु र मङ्गलको युति त छुटाउनु नै हो, राहु र गुरुको चाहिँ पनि छुटाउनु नै हो है। उता पनि त्यस्तो चाहिँ क्लियर दिएन कि उतातिर राम्रो चाहिँ नवंशमा के दिएको थियो भन्दाखेरि सप्तम भाव शुभ कर्तरी चाहिँ दिएको थियो, तर चाहिँ के भइदियो भने राहु र गुरुको अनि केतु र मङ्गलको युतिले गर्दाखेरि दिएन है, त्यसलाई दिएन हेर्नु। अनि त्यसपछि यहाँ अर्को पनि छ समस्या यसको। अर्को समस्या के छ भनेदेखि राहुको दृष्टि चाहिँ सूर्यलाई परेको छ लग्न कुण्डलीमा है, पितृदोष त्यहाँबाट बनेको छ। अनि त्यसपछि नवंश कुण्डलीमा नि शनि र सूर्यको युतिले त्यहाँ पनि पितृदोषलाई चाहिँ भेरिफाइड गरिरहेको छ। गर्दाखेरि वैवाहिक सुख हुने अथवा चाहिँ मानसिक सुख हुने चाहिँ छैन कन्डिसन है, त्यो कन्डिसन चाहिँ छँदै छैन। तर चाहिँ नि यो मान्छेले चाहिँ सरकारी जागिर खाने योग चाहिँ छ होइन, त्यसलाई पनि अलिक केही गर्नुपर्छ, फेरि त्यतिकै त हुँदैन, किनभने यहाँ सूर्यलाई पनि राहुले बिगारेकै छन्, त्यो पनि त्यति सहजताका साथ चाहिँ हुँदैन है। अब शनि निचको भइसकेपछि के हुन्छ भने मान्छे शत्रु अन्धा त हुन्छ, तर शत्रु लाग्छन् प्रशस्तै, एकदम घटिया तरिकाले लाग्छन् शत्रुले है। अनि जिन्दगीमा क्लेश धेरै हुन्छ, क्लेश भनेको झै झगडा लफडा दुनियाँदारी भइरहन्छ। काम गर्यो भने काम गरेको त हाकिमले चाहिँ जस दिन्न, षष्ठेश पनि मङ्गल फेरि रोगी पनि हुन्छ मान्छे, त्यहाँ शनिको कारणले पनि रोगी हुन्छ र षष्ठेश लग्नमा गएर बसेको कारणले पनि रोगी हुन्छ। अब गुरुको चाहिँ बलाबल हेर्नु, गुरु चाहिँ त्यहाँ गएर कतिको चाहिँ बल दिन्छन्, शुक्रले कतिको दिन्छन्, किनभने शुक्र सप्तमै छन्, गुरु चाहिँ नि श्रीमानको कारक हुन्। अब शुक्र चाहिँ यता उच्चको भयो भने कर्तरीमा छन्। अब एउटा त्यो हो, त्यो बाहेक अरू के छ भन्दाखेरि शुक्र चाहिँ नि शुक्रको अरू बलाबल चाहिँ ठिक छ है, नवमसँग पनि ठिक छ, शुक्रको बलाबल ठिक छ। गुरुको के छ, गुरुको चाहिँ डिग्रीगत हिसाबले वृद्ध अवस्थामा छन्, परिवर्तन योगमा छन्, शनिको चाहिँ नक्षत्रमा छन्, पाप ग्रहको प्रभावमा त छँदैछन्। भनेपछि समस्या छ है, वैवाहिक सुखमा समस्या छ, मानसिक सुखमा नि समस्या छ। अब हामीले यसको दशा हेरौँ है त। दशा हेर्दाखेरि चन्द्रमाको दशा 81 सालबाट चन्द्रमाको दशा चल्यो। चन्द्रमा भाग्यभावको स्वामी तेस्रो भावमा बसेका छन्, चन्द्रमा शनिको राशिमा छन् अनि कर्तरीमा नै छन् भन्दाखेरि चन्द्रमा पीडित छन्। अब पीडित छन् चन्द्रमा। अब चन्द्रमा पीडित भए चन्द्रमामा त्यसपछि चन्द्रमा मङ्गल लाग्दाखेरि कहाँ के हुन्छ भन्दाखेरि चन्द्रमा मङ्गल लाग्दाखेरि 11 भाव लाभ भाव एक्टिभ, अनि अहिले चन्द्रमामा राहु लाग्दाखेरि छैटौँ भाव है, छैटौँ भाव एक्टिभ। छैटौँ भाव भनेपछि छैटौँ भाव रोग ऋणको भाव, रोग ऋण लाग्ने, छैटौँ भावमा निचेको शनि भनेपछि अहिले रोग लाग्ने र चाहिँ नि एउटा कुरा चाहिँ भावगत हिसाबले रोग लाग्ने, कस्तो रोग लाग्ने भन्दाखेरि चन्द्र राहु भएको हुनाले मानसिक समस्या है, शारीरिक होइन मानसिक है, मानसिक पीडामा पर्छ यो मान्छे है, मानसिक पीडामा चाहिँ यो मान्छे बेसरी पर्ने छ जिन्दगीमा। बुझ्नु नि, मान्छे हेर्दाखेरि सर्लक्क परेको चाहिँ हुन्छ, त्यहाँ रुचक योग परेको छ, मान्छे सर्लक्क परेको चाहिँ नि ठ्याक्क हाइट साइट मिलेको होइन, मान्छे आँटिलो भने हुन्छ होइन, आँटिलो भने हुन्छ। अब त्यस पकेट खर्च खान लाग्नुको दुःख चाहिँ हुँदैन है, तर चाहिँ नि समस्या भनेको चाहिँ नि म्यारिड लाइफमा समस्या आउँछ।
अझ त्यो नवांशमा गुरु केतुको नवम दृष्टि पनि सप्तम भावमा परिरहेको छ कि गुरु?
परेको छ, फेयर भइदिएन कि यदि यता लग्न कुण्डलीमा जे जस्तो अवस्था छ नि, यदि उता गएर नवांश कुण्डलीमा जस्तो सप्तम भाव शुभकर्तरीमा थियो, यदि केतुको दृष्टि हुन्थेन भने होइन केही चान्स बन्न सक्थ्यो। अनि जस्तो त्यहाँ गएर गुरु चाण्डाल अनि मङ्गल केतु होइन, गम्भीर छ कि, गम्भीर छ।
फेरि गुरु यता लग्न कुण्डलीमा पनि यता उच्चको राहु र उच्चको केतुले चाहिँ यता आंशिक कालसर्प पनि बनाइरहेछन्।
गुरु।
सबै ग्रहलाई पासमा बाँधिदिएको छ क्या त्यहाँनिर।
हो, सरिताजी भन्नुहोस्।
त्यही कुरा भन्न लाग्थेँ। अनि अर्को कुरा पनि त्यो केतु लाभ भावमा आय भावमा बस्दाखेरिमा मान्छेलाई त्यति लोभ लालच नहुने होला कि कमाउनु पर्छ, त्यति धेरै थुपार्नु पर्छ भन्ने।
केतु लाभ भावमा भएर, केतु लाभ भावमा भएर लोभ नहुने भन्ने हुँदैन कि, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
के कस्तो हुन्छ?
गुरुदेव यसको दशानाथ र अन्तर्दशानाथ त नि स्वधर्मी त परेन नि होइन गुरु? एउटा भाग्य भावको पऱ्यो, एउटा
एउटा भाग्य भावको कसले स्वधर्मी भन्नुभएको छ? स्वधर्मी होइन कि, जस्तो त्यो बसाले हेर्नुभयो कि, बसाले होइन त्यसको स्वामी एउटा चाहिँ नि त्रिकोणको स्वामी हो होइन, अर्को चाहिँ नि अष्टम भावमा बसेको ग्रह भयो, किनभने राहुको त राशि भएन। गर्दाखेरि के हो भने एउटा राम्रो एउटा नराम्रो पऱ्यो कि होइन, विधर्मी परे, विधर्मी परेपछि त्यो बिगार्ने हो कुरो हुन्छ नि, बिगार्ने पऱ्यो कि, किनभने त्रिकोणको स्वामीले त राम्रै दिने हो नि त, भाग्य दिने हो होइन। त्यो तेस्रो भावमा भए तापनि त्यसको चाहिँ धर्म के हो त, नवम भावको हो नि त त्यसको धर्म, तर चाहिँ राहुसँग पऱ्यो, भाग्यलाई बिगार्ने है। यो बेला के हुन्छ, भाग्यलाई बिगार्ने को अर्थ यसको चाहिँ केही काम बनिसकेको काम पनि बिग्रिदिन्छ क्या अचानकसँग।
गुरुदेव यो व्यक्तिले के सरकारी जागिर पाएर यो व्यक्तिले के सरकारी जागिर छोडेको हो गुरु, पुरा नभइकन?
होइन, यसको चाहिँ नि कहानी अर्कै छ। यसलाई बिगारेको चाहिँ के हो भने त्यहाँ एउटा उच्च ग्रह छ, त्यसले बिगारेको।